कानुन कार्यान्वयनमा सरकार संवेदनशील र गम्भीर रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। कोइराला अनुपस्थित हुँदा कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक निष्कर्षविहीन। कोशीको मुख्यमन्त्रीमा हस्ताक्षर गरेका सांसदको शनाखत शनिबार हुने। कंग्रेसलाई माओवादीकरण र एमालेकरण हुन नदिने महामन्त्री थापाको प्रतिबद्धता। र काभा पुरुष भलिबलमा नेपाल साउदी अरेबियासँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 27 गते शनिबार, आश्विन कृष्ण पक्षको अमावास्या तिथि, आज पितृ विसर्जन तथा औँसी श्राद्ध। तदनुसार 2023 अक्टोबर महिनाको 14 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मधेसमा पनि सिङ्गो देशको जस्तै भाषिक र सांस्कृतिक विविधता रहेको बताएका छन्। शुक्रबार मधेसी आयोगको वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले मधेसी समुदाय नेपालको तराई क्षेत्रमा युगौंदेखि बसोबास गर्दै आएको बताएका हुन्। उनले मधेसी समुदायको भाषा, संस्कृति, वेशभूषा, परम्परा, सभ्यता र संस्कार सिँगै देशको जस्तै विविधतायुक्त रहेको बताएका हुन्। नेपाल बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। मधेसमा पनि भाषा, संस्कृति, वेशभूषा, परम्परा, सभ्यता र संस्कारमा सिँगै देशको जस्तै विविधता छ, उनले भने। उनले संस्कृति व्यक्ति र समुदायको पहिचान र अपनत्व कायम राख्ने महत्त्वपूर्ण माध्यम भएको समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै प्रकारका हिंसा र शोषणको अन्त्य र प्रकोपमा जीवधनको सुरक्षामा सरकार संवेदनशील रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। अपाङ्गता भएका व्यक्तिको अधिकारसँग सम्बन्धित रहेर संविधान र कानुनमा विभिन्न व्यवस्थाहरू गरिएको उल्लेख गर्दै उनले कार्यान्वयनमा सरकार संवेदनशील र गम्भीर रहेको दोहोर्याएका हुन्। यसका लागि छुट्टै प्रतिष्ठान वा आयोग गठन गर्न पनि सरकार सकारात्मक रहेको उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती विधेयक संसदमा दर्ता हुने अवस्थामा रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले निजामती विधेयकमा न्यायोचित आरक्षण रहने बताए। एकीकृत संघीय निजामती सेवा ऐनले नेपालको समग्र प्रशासनिक संयन्त्रलाई बलियो तरिकाले जोड्ने र सबै तह र तबकामा रहेका राष्ट्रसेवक कर्मचारीलाई राष्ट्र निर्माणप्रति प्रतिबद्ध, अनुशासित र उत्प्रेरित बनाउने उनको विश्वास छ। कोशी प्रदेशको मुख्यमन्त्रीका लागि पार्टीभित्र विद्रोह गरेपछि आगामी रणनीति तय गर्न बसेको बैठकमा नेता शेखर कोइराला अनुपस्थित बनेका छन्। पार्टीको कार्य सम्पादन समितिको बैठकमा कोइराला अनुपस्थित भएपछि शनिबार बिहानसम्म छलफलका लागि उनलाई पर्खने निर्णय भएको छ। सत्ता गठबन्धनको शुक्रबारको बैठकमा पार्टीभित्रको विभाजन र गठबन्धनको एकताका लागि मुख्यमन्त्रीमा दावी गरेका केदार कार्कीलाई पछि हटाउने नेताहरूले आग्रह गरेका थिए। तर कोइरालाले उनलाई पछि नहटाउने अडान लिएपछि कंग्रेसको कार्य सम्पादन समितिको बैठक बसेको थियो। उक्त बैठकमा कोइराला गएनन्। प्रधानमन्त्री दाहालले मुख्यमन्त्री चयनमा कंग्रेसभित्र असन्तुष्टि देखिएकाले आफ्नो दलको उम्मेद्वारलाई फिर्ता गरिदिने र कंग्रेसबाटै सहमतिका लागि उम्मेदवारी चयन गर्न सुझाएका थिए। दाहालको सुझावपछि बैठकमै देउवाले कोइरालालाई कंग्रेसका तर्फबाट केदार कार्की बाहेक अर्को व्यक्तिलाई उम्मेद्वार बनाउन प्रस्ताव गरेका थिए। कोइरालाको थप विकसित धारणा आइसकेपछि शनिबार बिहान त्यसबारे थप छलफल हुनेछ। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्ति गर्नु पूर्व समर्थन गर्ने प्रदेश सांसदहरूको शनाखत गरिने भएको छ। माओवादी संसदीय दलका नेता इन्द्र आङ्बो र नेपाली कंग्रेसका प्रदेशसभा सदस्य केदार कार्कीले मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। आङ्बोले कंग्रेससहित चार दलका नेताको समर्थन पेश गरेका छन् भने कार्कीले कंग्रेसका 8 र एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षर बुझाएका छन्। मुख्यमन्त्रीमा दावी पेश गर्ने समय सकिएपछि कार्कीलाई समर्थन गरेका 47 प्रदेश सांसद प्रदेश प्रमुख कहाँ पुगेका थिए। प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्रीमा दावी पेश गरेका कार्की र समर्थन गरेको दल एमालेका दलका नेता हिक्मत कार्कीलाई भेटेर शनिबार हस्ताक्षर शनाखत गर्ने बताएका छन्। सुन तस्करी जाँचबुझ आयोगले अवैध तस्करी सम्बन्धी छानबिन प्रतिवेदन, अध्ययन प्रतिवेदनहरू, अनुसन्धान वा शोधपत्रहरू भए उपलब्ध गराई सहयोग गरिदिन अनुरोध गरेको छ। शुक्रबार आयोगले एक विज्ञप्ति जारी गरी सरकारका विभिन्न निकायहरू वा अङ्गहरू वा कार्यालयहरू, सम्बन्धित गैर सरकारी सङ्घ संस्थाहरू, मानवाधिकार कर्मीहरू, अपराधशास्त्री, बुद्धिजीवी, न्यायविद एवं कानुनविद, अनुसन्धान तथा अभियोजन विषयक विज्ञहरू पनि पत्रकारहरूसहित आम जनसमुदायमा अनुरोध गरेको हो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कंग्रेसलाई रूपान्तरण गर्नुपर्ने बताएका छन्, तर माओवादीकरण रोक्नुपर्छ भन्दा एमालेकरण पनि हुन दिन नहुने उनको जोड छ। कंग्रेसको गोर्खाको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले आसन्न महासमिति बैठकबाट कुनै पनि दलसँग चुनावी गठबन्धन गर्दैन भनेर निर्णय गर्नुपर्ने बताए। जनताले पनि कंग्रेस कंग्रेस जस्तो होस् भन्ने चाहेको महामन्त्री थापाको भनाइ छ। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको करिब 9 केजी सुन तस्करी अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरालाई पूर्वपक्षका लागि कारागार चलान गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। अर्का प्रतिवादी लोकेन्द्र पौडेललाई 5 लाख धरोटीमा छाड्न आदेश भएको अदालतका सूचना अधिकारी दीपक दाहालले बताए। थोन्सेक बहसपछि शुक्रबार न्यायाधीश दण्डपाणी शर्माको इजलासले मुद्दाको किनारा नलागेसम्म राहुललाई थुनामा पठाउन आदेश दिएको हो। 2079 पुस 10 मा दुबईबाट भेपमा लुकाएर चिनिया सरकारले ल्याएको प्रकरणमा राहुल पक्राउ परेका थिए। तस्करले भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएपछि राहुलसहितको समूहले छुटाउन दबाब दिएको थियो। तीनकुनेमा एक महिना अघि भएको 4 जनाको सामूहिक हत्यामा संलग्न सञ्जय भण्डारीले विशाल राईले चलाएको मोटरसाइकलले ठक्कर दिएको झोकमा एकजनाको हत्या गर्न जाँदा अरू पनि परेको बयान दिएका छन्। सरकारी वकिलको रोहबरमा प्रहरीसँग दिएको बयानमा उनले भनेका छन्, म तीक्ष्ण क्षमता भएको व्यक्ति हुँ। एकपटक देखेको व्यक्तिलाई सधैँ चिन्न सक्छु र हरेक कुरा लामो समयसम्म दिमागमा राख्न सक्छु। मोटरसाइकलले ठक्कर दिँदा चालकको अनुहार, आँखा, शरीरको जिउडा लगायतका हुलिया राम्रोसँग निहालेका कारण स्मरण भइरहेको उनले बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले यो प्रकरणको अनुसन्धान सकेर बुझाएको रायसहितको प्रतिवेदनका आधारमा शुक्रबार अदालतमा मुद्दा दर्ता भएको छ। प्रहरीले भने उनले संलग्न रहेको भनेर अरू घटनाको प्रमाणीकरण गर्न समय पर्याप्त नभएको भन्दै थप अनुसन्धान गर्ने बाटो खुलै राखेर प्रतिवेदन बुझाएको बताएको छ। संसदको सार्वजनिक लेखा समितिले telecommunication traffic monitoring and fraud control system Termux प्रविधिको खरिदबारे थप अध्ययन अघि बढाउने भएको छ। त्यसका लागि निजी मोबाइल सेवा प्रदायक एनसेलसहित विज्ञहरूसँग पनि परामर्श गर्ने निर्णय समितिले गरेको छ। दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम र महालेखा परीक्षकको कार्यालयसँग प्रारम्भिक जानकारी लिएपछि समितिले थप अध्ययन र छलफल अघि बढाउने तय गरेको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वित्तीय सुशासन, पारदर्शिता, नेपाली माटो सुहाउँदो सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। डाक्टर महतले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफका एसिया प्रशान्त हेर्ने उपप्रबन्धक निर्देशक बो लीसँगको भेटवार्तामा यस्तो प्रतिबद्धता जनाएका हुन्। भेटवार्तामा विस्तारित कर्जा सुविधा ECF लिँदा नेपालले राष्ट्र ब्याङ्क ऐन संशोधन, वित्तीय क्षेत्रमा सुधार, मौद्रिक नीतिमा सुधार लगायतका विषयमा छलफल भएको बताइएको छ। गोकर्णेश्वरको यज्ञडोल क्षेत्रबाट बगेर आउने यज्ञमती र चाखोला खोलाको आरम्भ चोकमाथिको बहाव क्षेत्र छुट्याउने काम काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्ने भएको छ। चाबहिर कपन क्षेत्रको रुद्रमती धोबी खोलाबाट आरम्भ चोकसम्म खोला उत्खनन काठमाडौँ महानगरले गरेको थियो। खोला छुट्याउने कामसँगै आरम्भ चोकसम्म जग्गाको नापजाँच गरिएको छ। त्यसमाथिका भागमा खोलेर आरसीसी ढलान गर्ने काम प्राधिकरणले अघि बढाएको छ। यसका लागि प्राधिकरणले रु 23 करोडको ठेक्का गरेको हो। मानवाधिकार तथा शान्ति समाजले सिंहदरबार अगाडि विरोध प्रदर्शन गरेको छ। सो क्रममा शान्ति समाजका पदाधिकारी र सदस्यहरूसहित 16 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित गर्नुपर्ने, सङ्क्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी संसदमा प्रस्तुत संशोधन विधेयक मानवाधिकार मैत्री बनाउनु पर्ने तथा फागुन 1 गते जनयुद्ध दिवसका नाममा बिदा दिने निर्णय खारेज गर्नुपर्ने भन्दै शान्ति समाजले शुक्रबार सिंहदरबार गेट अगाडि विरोध प्रदर्शन गरेको हो। विस्तृत शान्ति सम्झौताको मर्म विपरीत मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूलाई दशक लामो सशस्त्र द्वन्द्वका दौरान आम माफी दिने नियतले भइरहेको चलखेलप्रति आपत्ति व्यक्त गर्दै शान्ति समाजले विभिन्न जिल्लामा समेत प्रदर्शन गरिरहेको छ। नेपाल र भारतबीच आगामी 30 महिनाभित्र सप्तकोशी उच्च बाँध बहुउद्देश्य आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार गर्ने सहमति भएको छ। सो आयोजनाको भौगर्भिक अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कन र पुनर्वास तथा पुनर्स्थापना अध्ययन, बाढी नियन्त्रणबाट हुने लाभ जस्ता विषयको महत्त्वपूर्ण बाँकी अध्ययनलाई प्राथमिकीकरण गरी 30 महिनामा विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने सहमति भएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव एवं प्रवक्ता नवीनराज सिंहका अनुसार सप्तकोशी उच्च बाँध बहुउद्देश्य आयोजना तथा सुनकोशी स्टोरेज डाइभर्सन आयोजनाको अध्ययन सम्बन्धमा गठित नेपाल भारत संयुक्त विज्ञ टोलीको बैठक यही असोज 22 देखि 24 गतेसम्म विराटनगरमा सम्पन्न भएको हो।
सरकारले स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक दामोदर बसौलालाई निलम्बन गरेको छ। निर्देशक बसौलालाई 3 महिनाका लागि निलम्बन गरिएको हो। स्वास्थ्य बीमा ऐनको दफा 25 को दफा 3 अनुसार 3 महिनाका लागि निलम्बन गरिएको उल्लेख छ। कार्यकारी निर्देशकको जिम्मेवारीमा राख्दा बीमालाई हानि पुग्नुका साथै निर्देशकले प्रमाण नष्ट गर्न सक्ने भन्दै निलम्बन गरिएको विषय पनि पत्रमा उल्लेख छ। बसौलाले पदीय जिम्मेवारी वहन नगरेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि असोज 4 गते 3 दिनको म्याद दिएर 11 बुँदे स्पष्टीकरण सोधेको थियो। राष्ट्रिय मानवाधिकार आयोगमा स्थापना कालदेखि अहिलेसम्म दर्ता भएका उजुरीमध्ये 80% उजुरी द्वन्द्वसँग सम्बन्धित रहेको बताएको छ। शुक्रबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा आयोगका अध्यक्ष तबहादुर मगरले आयोगमा स्थापना कालदेखि अहिलेसम्म दर्ता भएका उजुरीमध्ये 80% उजुरी द्वन्द्वसँग सम्बन्धित रहेको बताएका हुन्। उनले भने हालसम्म कुल उजुरी 13,286 आयोगमा आएका छन्। स्थापना कालदेखि त्यसमा 80% जति द्वन्द्वसँग नै सम्बन्धित रहेका छन्। हालसम्म कुल निर्णय भएको 9,136 निवेदनहरू राष्ट्रिय मानवाधिकार आयोगमा आएका थिए। यसमा निर्णय भइसकेको छ। उनले अहिलेसम्म कुल उजुरी 13,286 आयोगमा परेको पनि बताए। उनले आयोगले सिफारिस गरेको 1433 मध्ये पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताएका छन्। काठमाडौँको बौद्ध क्षेत्रमा हतियार देखाई लुटपाटमा संलग्न रहेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कमलामाई नगरपालिका 2 सिन्धुलीका 36 वर्षीय अमर घलान, लालबन्दी नगरपालिका 15 सर्लाही घर भई काँडाघारी बस्ने 36 वर्षीय सन्तोष लो तामाङ र लिसङ्गु पाखर गाउँपालिका 2 सिन्धुली घर भई हाल गोकर्णेश्वर बस्ने 30 वर्षीय जितेन लामा रहेका छन्। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त बौद्ध पठाइएको प्रहरीले बताएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा डाक्टरमाथि आक्रमण र तोडफोड गरेको आरोपमा पक्राउ परेका 2 जना कारागार चलान भएका छन् भने 7 जना धरोटेमा रिहा भएका छन्। अस्पतालमा तोडफोड भएकै दिन गत असोज 8 गते पक्राउ परेका विनय गुरुङ र असोज 12 गते पक्राउ परेका छावा भनिने सुशील कार्की पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। पक्राउ परेका बाँकी 7 जना भने 1-1 लाख रुपियाँ धरौटीमा रिहा भएका छन्। श्रीलङ्कामा जारी काबा पुरुष भलिबल च्यालेन्ज कप अन्तर्गत नेपाल आफ्नो चौथो खेलमा साउदी अरेबियासँग पराजित भएको छ। 5 सेट चलेको खेलमा नेपाल 3-2 को सेटमा पराजित भएको हो। सुगाडसा इन्डोर स्टेडियममा भएको खेलमा पहिलो सेट साउदीले 25-22 ले आफ्नो पक्षमा पारेको थियो। त्यसपछि नेपालले दोस्रो सेट 25-21 ले जित्दै 1-1 को बराबरी गर्यो। तेस्रो सेट साउदीले 25-23 ले आफ्नो पक्षमा पार्दै फेरि अग्रता लियो। चौथो सेट 27-25 ले आफ्नो पक्षमा पार्दै नेपालले खेललाई 5 सेटसम्म लम्ब्याएको थियो। तर पाँचौं तथा निर्णायक सेट साउदीले 17-15 ले जित्दै खेल जितेको हो। प्रतियोगितामा नेपालको यो दोस्रो हार हो भने साउदीको पहिलो जित हो। दुई हारपछि नेपालको फाइनल पुग्ने सम्भावना कमजोर बनेको छ। अब नेपालले फाइनल पुग्न उज्बेकिस्तान विरुद्धको अन्तिम खेल सोझो सेटमा जित्नुपर्नेछ भने अन्य खेलको नतिजामा समेत भर पर्नुपर्नेछ। 6 राष्ट्र सम्मिलित प्रतियोगितामा नेपालले अन्तिम लिग खेल शनिबार उज्बेकिस्तानसँग खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।